व्यावसायिक तथा कर सम्बन्धी तालिमहरू प्रदान गर्ने, शैक्षिक विकासको लागि शैक्षिक संस्थालाई सहयोगी भूमिका निर्वाह गर्ने, खेलकुदको विकासको लागि आवश्यक सहकार्य गर्ने, विभिन्न समयमा आपतकालीन राहत कोषमा सहयोगी भई सामाजिक दायित्व निर्वाहमा आफ्नो उपस्थिति जनाउनेदेखि कोभिड खोपको कार्यक्रममा उद्योगिक व्यापारीहरूलाई खोप लगाउन सहयोग तथा नेपाल उद्योग वाणिज्य सङ्घ गण्डकी प्रदेशको संयोजकत्वमा यस नगरपालिकाभित्रका आफ्ना उद्योगिक व्यापारीहरूलाई स्वस्थ उपचारमा विभिन्न अस्पतालमा छुटको व्यवस्था गर्ने जस्ता कार्य गरी यस उद्योग वाणिज्य सङ्घले छोटो समयमा नै मध्यविन्दु महोत्सवको प्रथम तथा दोस्रो संस्करणले आफ्नो संस्थाको सकारात्मक प्रभाव पार्न सफल भएको छ।
नानी अलि अगाडि जाऊ तिमी, जाऊ। मोबाइलको त
2075 साल पौष 13 गतेदेखि 23 गतेसम्म प्रथम ऐतिहासिक मध्यविन्दु महोत्सव तथा 2078 पौष 14 गतेदेखि 24 गतेसम्म दोस्रो संस्करण सफलतापूर्वक सम्पन्न गरी यस क्षेत्रको आर्थिक, सामाजिक एवं पर्यटनको विकासमा सहयोगी भूमिका निर्वाह गरेको यस संस्थाले 2081 माघ 11 देखि माघ 21 सम्म मध्यविन्दु महोत्सव तेस्रो संस्करण गर्न गइरहेको जानकारी गराउँछौँ।
भाइ अरूलाई भन न, बोमलाल दाई उता राखिदिनु त।
यस मध्यविन्दु नगरपालिकाभित्र रहेका विभिन्न वेशभूषा, भाषाभाषी, रहनसहन, कला संस्कृतिको भरिपूर्ण विभिन्न आदिवासी जनजातिका परिचय झल्कने घर टहरा, नाचगान, कला संस्कृति, विभिन्न जातीय खानाका परिकार, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कलाकारको लोकगीत, आधुनिक गीत एवं पप गीत तथा नृत्य, हास्य व्यङ्ग्य कलाकारको प्रस्तुति यस महोत्सवको मुख्य आकर्षण हुने छन्। साथै यस महोत्सवमा कृषिसँग सम्बन्धित उत्पादनको प्रदर्शनी, विभिन्न विभिन्न गीत, सङ्गीत तथा नृत्य प्रतियोगिताको प्रस्तुति, औद्योगिक उत्पादनको प्रदर्शनी, हस्तनिर्मित सामग्रीहरूको प्रदर्शनी, नगरभित्रका विद्यालयहरूबाट विज्ञान प्रदर्शनी, वडा स्तरीय भलिबल प्रतियोगिता पनि यस महोत्सवको आकर्षणहरू हुनेछन्। यस महोत्सवमा 200वटा व्यापारिक तथा सेवामूलक स्टल रहनेछन्। साथै बाल मनोरञ्जनका लागि बाल उद्यान तथा डुङ्गा सवारी पनि गराई भरपुर मनोरञ्जन दिने लक्ष्य महोत्सव आयोजकको रहनेछ। यस महोत्सवमा करिब 1 लाख दर्शकले प्रत्यक्ष अवलोकन गरी करिब 5 करोड बराबरको आर्थिक कारोबार हुने लक्ष्य लिइएको छ। महोत्सवका उद्देश्य स्थानीय कला संस्कृतिको प्रदर्शन गरी यसको विकास तथा संरक्षण प्रवर्धनमा सहयोग गर्ने, विभिन्न जनजातिको खानाको परिकार राष्ट्रिय स्तरमा परिचित गराई त्यसलाई प्रवर्धन गरी पर्यटन विकास गर्ने, गीत सङ्गीत तथा नृत्य प्रतियोगिता सञ्चालन गरी कलाकारिताको प्रदर्शन गर्ने गराउने, विभिन्न व्यापारिक तथा कृषि उत्पादनको प्रवर्धन गरी व्यावसायिक वातावरण तयार गर्ने, विद्यालय स्तरीय विज्ञान प्रदर्शनी प्रतियोगिताबाट विद्यार्थीहरूमा क्षमता वृद्धिको लागि वातावरण तयार गर्ने, मध्यविन्दु नगरपालिकाभित्र रहेका धार्मिक पर्यटकीय क्षेत्र, कृषि उपज प्रक्रिया क्षेत्र, व्यावसायिक बजार, ठुला उद्योग तथा सङ्घ संस्थाहरूको परिचय सहितको बुकलेटबाट नगरलाई चिनाउने पहल गर्ने। उपेक्षित उपलब्धिहरू। 1, 1 लाख दर्शकले प्रत्यक्ष रूपमा महोत्सवको अवलोकन गर्नेछन्। एफएम, टेलिभिजन, अनलाइनको माध्यमबाट 50 लाखभन्दा बढी स्वदेश र विदेशमा महोत्सवका विषयमा जानकारी गराउने प्रयत्न हुनेछ। 2, युवा उद्यमशील बनाउने अभियानको थालनीको साथसाथै संस्थागत विकास भई बेरोजगार युवाहरू स्वरोजगार बन्ने अवसरको थालनी हुनेछ। 3, लोपोन्मुख मौलिक कला र संस्कृतिको व्यावसायिक तथा संस्थागत विकास भई संरक्षणमा टेवा पुग्नेछ। यसले सांस्कृतिक पर्यटन विकासको नयाँ अभ्यास थालनी हुनेछ। मौलिक कला र संस्कृतिको बारेमा जानकारी हुनुको साथै सरकारवालाहरू जागरुक बन्नेछन् भन्ने खोज तथा अनुसन्धान गर्नेहरूका लागि सहजता पुग्नेछ। मध्यविन्दु नगरपालिका क्षेत्रका पर्यटनका सम्भावनाहरूको पहिचान हुनुको साथै त्यसको विकासका लागि आम चासो बढ्नेछन् भने लगानीकर्ताहरू समेत आकर्षित हुनेछन्। उत्पादित स्थानीय वस्तुले प्रोत्साहन पाई बजारीकरणका लागि सघाउनेछन्। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय उत्पादनको प्रदर्शनले उपभोक्तालाई सहजै सेवा लिने मौका पाउनेछन्। कृषिमा आधुनिक प्रविधिको प्रयोग तथा व्यावसायिक बन्न सहयोग पुग्नेछ। महोत्सवका आकर्षणहरूमा नेपालको मध्यभागमा रहेको मध्यविन्दु स्तूप झल्काउने विविध झाँकी सहितको बृहत शोभायात्रा, तेस्रो मध्यविन्दु डान्स आइडल 2081 को विशेष प्रस्तुति, स्थानीय रूपमा उत्पादित कृषि उपजहरूको प्रदर्शनी, स्थानीय राष्ट्रिय एवं अन्तर्राष्ट्रिय उत्पादित वस्तु तथा सेवाको प्रदर्शनी, आदिवासी जनजाति एवं विभिन्न जातिगत मौलिक झाँकी, कला संस्कृति, वेशभूषा आदिको प्रदर्शनी, मनोरञ्जनका लागि बाल उद्यान, दुग्धजन्य पदार्थ प्रवृत्तिको प्रदर्शनी तथा हस्तकला प्रदर्शन, विभिन्न जनजातिका मौलिक खाना तथा अन्य परिकारहरू र स्वदेशमा उत्पादित आधुनिक खानाका परिकारको सङ्गालो खाना महोत्सव, वडा स्तरीय भलिबल प्रतियोगिता, विद्यालय स्तरीय विज्ञान प्रदर्शनी प्रतियोगिता, मौलिक कौरा प्रतियोगिता, भजन चुटका प्रतियोगिता, झाम्रे गीत प्रतियोगिता। महोत्सवको प्रचार प्रसारमा राष्ट्रिय तथा स्थानीय रेडियो, टेलिभिजन, पत्र पत्रिकाहरूबाट व्यापक प्रचार प्रसार गर्ने, मेला सम्बन्धी जानकारीमूलक ब्रोसर, पोस्टर, ब्यानर, होर्डिङ बोर्ड राख्ने, माइकिङ गेट निर्माण गर्ने आदि। राष्ट्रिय तथा स्थानीय टेलिभिजन र एफएम रेडियोहरूबाट सम्पूर्ण कार्यक्रमहरू प्रसारण गर्ने। टोल टोलमा महोत्सव सम्बन्धी प्रमोसन कार्यक्रमहरू सञ्चालन गर्ने। महोत्सव स्थल मध्यबिन्दु नगरपालिका वडा नम्बर 11 अरुणखोला किनार।
भक्तजी, हजुर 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 जानु।
महोत्सव अवधि 2081 माघ 11 देखि माघ 21 सम्म। मेला अवलोकन समय बिहान 9 बजेदेखि बेलुका 7 बजेसम्म। स्थल खुल्ने समय बिहान 8 बजेदेखि बेलुका 8 बजेसम्म। टिकट दर रु 80 र विद्यार्थीहरूको लागि रु 60। परिचयपत्र भएका अपाङ्ग तथा ज्येष्ठ नागरिकहरूको लागि प्रवेश शुल्क निशुल्क गरिनेछ। यो आयोजक मध्यबिन्दु उद्योग वाणिज्य सङ्घ मध्यबिन्दु नवलपरासी, संरक्षक मध्यबिन्दु नगरपालिका नवलपरासी बर्दाघाट सुस्थ पूर्व, नेपाल उद्योग वाणिज्य सङ्घ गण्डकी प्रदेश र नेपाल उद्योग वाणिज्य महासङ्घ केन्द्रीय कार्यालय टेकु काठमाडौँ। सह आयोजक जिल्ला समन्वय समिति नवलपरासी बर्दाघाट सुस्थ पूर्व, देवचुली नगरपालिका नवलपरासी बर्दाघाट सुस्थ पूर्व, गैँडाकोट नगरपालिका नवलपरासी बर्दाघाट सुस्थ पूर्व, कावसती नगरपालिका नवलपरासी बर्दाघाट सुस्थ पूर्व र हुप्सेकोट गाउँपालिका बर्दाघाट सुस्थ पूर्व, विनय त्रिवेणी गाउँपालिका नवलपरासी बर्दाघाट सुस्ता पूर्व, नवलपुर उद्योग वाणिज्य सङ्घ कावासती, देवचुली उद्योग वाणिज्य सङ्घ देवचुली र उद्योग वाणिज्य सङ्घ गैँडाकोट रहनेछन्। प्रवर्धक नेपाल पर्यटन बोर्ड काठमाडौँ।